ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीलाई नमस्ते। गुड इभिनिङ साथीहरू, सम्पूर्ण साथीलाई नमस्कार। के छ साथीहरूको हालचाल? साथीहरू सन्चै राम्रै हुनुहुन्छ? ल भन्नुहोस् त साथीहरू, के छ हालचाल? सम्पूर्ण साथीले भन्नुहोस् त। ल आज हामी अब सेट 71 लिएर यसको फिडब्याकको तयारीमा छौँ साथीहरू। तपाईँहरूले यसको परीक्षा दिइसक्नु भएको थियो र यसको नतिजा पनि तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। आज हामी यसको फिडब्याक गर्छौँ। तपाईँलाई गुरुमन्त्र एकाडेमीले यो अनलाइन प्लेटफर्मदेखि निःशुल्क रूपमा तपाईँको परीक्षा लिने, निःशुल्क रूपमा तपाईँको नतिजा प्रकाशन गर्ने र निःशुल्क रूपमा तपाईँलाई यो लेभलको एउटा फिडब्याक दिने जुन एउटा काम गरेको छ, यसबाट धेरैभन्दा धेरै साथीहरू लाभान्वित हुनुभएको छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। र जो साथीहरू शिक्षक सेवा आयोगको प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तहतर्फको तयारी गर्दै हुनुहुन्छ अथवा शिक्षाशास्त्र जुन शिक्षा प्रशासनतर्फ तपाईँले शिक्षा अधिकृत, प्राविधिक सहायक तथा विद्यालय निरीक्षकको तयारी गर्दै हुनुहुन्छ तथा अन्य सङ्गठित सङ्घ संस्थाका जाँचहरूका लागि जीके र आइक्यू तपाईँहरूको करिकुलममा छ र अन्य जाँचहरूमा सामान्य प्रशासनतर्फ खरिदार, नासु, शाखा अधिकृततर्फ पनि तपाईँले तपाईँको करिकुलममा मिल्दोजुल्दो जीके र आइक्यूको कम्तीमा पनि 25 देखि 30वटा क्वेसनहरू दैनिक रूपमा फिडब्याक हुने यो सेसनमा सबै साथीहरूलाई पुनः नमस्कार छ। साथीहरूले यो गुरुमन्त्र एकाडेमीले यसरी गरेको तपाईँलाई निःशुल्क रूपमा प्रदान गरेको यो अवसरलाई साथीहरूले नगुमाउनु होला होइन, यति भन्न चाहेँ। र यो अवसरमा साथीहरूले गुरुमन्त्रमा जोडिएर तपाईँले कक्षा लिन चाहनुहुन्छ भने पनि यहाँ दिएका नम्बरहरूमा साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रोमा दैनिक रूपमा कक्षाहरू सञ्चालन भइरहेका छन्, शिक्षक सेवा आयोगतर्फका कक्षाहरू होइन, त्यस्तै गरी सामान्य प्रशासनतर्फका कक्षाहरू तपाईँहरूले यो दिएका नम्बरहरूमा साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरूले यति कुरा भने र अब हामी ढिला नगरिकन हाम्रो विषयवस्तुतिर जान्छौँ साथीहरू। हिजो अस्तिको एक दुई दिनले मौसमी खराबीका कारणले गर्दा हामी उपस्थित हुन पनि सकेनौँ, साथीहरूले बुझ्नु भएको छ। र अब हामी ढिला नगरिकन हाम्रो विषयवस्तुतिर जान्छौँ। त्योभन्दा अगाडि साथीहरूले एउटा हौसला स्वरूप पक्कै पनि साथीहरूले लाइभलाई सेयर गरिदिनु हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। सबै साथीहरूले लाइभलाई सेयर गरौँ। मैले 1 मिनट समय दिएको छु, त्यसपछि हामी विषयवस्तुमा जान्छौँ है त। 1 मिनट समय दिएको छु, त्यसपछि हामी विषयवस्तुमा जान्छौँ। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है त। ल सुरु गरौँ त साथीहरू, तपाईँको समय सुरु हुन्छ है त अब। ल ल सबै साथीहरूले ल 1 मिनट मैले साथीहरूलाई समय दिएको छु। ल आफू लगायतका आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहुनेछ। ल हेर्नुहोस् त साथीहरू, हामी क्वेसन नम्बर कतिमा थियौँ भन्नुहोस् त? क्वेसन नम्बर 1 थियौँ है। 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको विषय तलका मध्ये दुई विषय कुन कुन हुन् भनेको छ। सबै साथीहरूले भन्नुभएको छ डिजिटल डाटाबेस र ई गभर्नेन्स होइन, त्यसै गरी स्वास्थ्य, सन्तुलित पर्यावरण, राष्ट्रिय एकता, सुरक्षा र सम्मान, सुशासन र सबल लोकतन्त्र। ल लेख्नुहोस् त, के लेख्नु भएको छ कमेन्ट हेरौँ त साथीहरू, कमेन्ट के लेख्नु भएको छ। ल सबै साथीहरूले लाइभलाई एकचोटि सेयर गरौँ। ल कमेन्ट के लेख्नु भएको छ हेरौँ त साथीहरू। ल ल ओके, सबै साथीहरूले ए भन्नुभएको छ, पक्कै पनि तपाईँले मिलाउनु भएको छ। यसमा तपाईँले करेक्ट आन्सर भन्नुभयो साथीहरू। 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको विषय भनेको डिजिटल डाटाबेस र ई गभर्नेन्स नै हो, यो साथीहरूले मिलाउनु भएको छ है। र यसको 16औं योजनाको कुल अनुमानित लागत कति हो भनेर पनि भन्छ होइन, 111 खर्ब 84 अर्ब यो कुल लागत भनेर सोध्छ क्या। कुल लागत, 16औं योजनाको कुल लागत भनेको कति हो भनेर सोध्छ। त्यति बेला तपाईँले भन्ने होइन 111 खर्ब 111 है त, है 111 खर्ब 84 अर्ब है त, ठिक छ, 84 अर्ब 23 करोड है, ठिक छ, 84 अर्ब 23 करोड है, 23 करोड भनेर साथीहरूले जान्नु होला। ल नेपालमा सबैभन्दा धेरै उत्पादन हुने बाली कुन हो भनेको छ। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, 2 नम्बरमा कमेन्ट गर्नुहोस् त साथीहरू, नेपालमा सबभन्दा बढी उत्पादन हुने बाली कुन हो भनेको छ। ल छिटोभन्दा छिटो लेख्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् त। ल टूको ए भन्नुभएको छ धेरै साथीहरूले, टूको ए भन्नुभएको छ धेरै साथीहरूले, ओके छ, ओके छ, टूको ए भन्ने साथीहरू हुनुहुन्छ होइन। नेपालमा सबभन्दा धेरै उत्पादन हुने बाली भनेको धान हो भन्नुभएको छ, ओके पक्कै पनि है त। नेपालमा सबैभन्दा होइन धेरै उत्पादन हुने बाली भनेको धान हो। तपाईँले जो जो साथीले धान भन्नुभएको छ ओके छ होइन। तपाईँले के भन्नु पर्यो भन्दाखेरि धाम गएको है, धाम गएको जौ भनेर भन्नु पर्यो है, ठिक छ। धाम गएको जौ भनेर याद गर्नु पर्यो, ठिक छ। धाम गएको जौ, ठिक छ। धाम गएको जौ भनेको धान हो, मकै हो, गहुँ हो, कोदो हो अनि जौ हो है त। यो तपाईँले जान्नु होला, इम्पोर्टेन्ट छ, धाम गएको जौ भनेर याद गर्ने है त। क्वेसन नम्बर 3 हेर्नुहोस्।
तलका भनाइमध्ये विश्लेषण गर्नुहोस्। नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो। नेपाल औद्योगिक विकास निगमको स्थापना 2016 सालमा भएको। सबै ठिक, सी बेठिक, ए बेठिक, सबै बेठिक। कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्छु ल। सबै ठिक, सी बेठिक, ए बेठिक, सबै बेठिक। कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्छु ल। ल ओके छ, सबै ठिक भन्नुभएको छ। सबै ठिक भन्ने साथीहरू धेरै हुनुहुन्छ, सबै ठिक भन्नुभएको छ। पक्कै पनि साथीहरू ओके छ, तपाईँले ठिक भन्नुभएको छ। नेपालमा है, नेपालमा मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ भनेको छ, यो सही छ, सही छ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो, यो पनि सही छ है। नेपाल औद्योगिक विकास निगमको स्थापना 2016 सालमा भएको भनेको छ, यो पनि सही छ। नेपाल औद्योगिक विकास निगम एनआइडिसी है, नेपाल इन्डस्ट्रियल है डेभलपमेन्ट हैन कर्पोरेसनको स्थापना कहिले भयो भन्दा 2016 साल असारको 1 गते है त। 16 साल कहिले भन्दा असारको 1 गते भनेर जान्नु होला है त। 2016 साल असारको 1 गते हैन है, यो तपाईँले जान्नु होला। एनआइडिसी है, एनआइडिसीको स्थापना कहिले भन्दा 2016 साल असार 1 गते। यो सबै ठिक छ। जो साथीले सबै ठिक छ भन्नुभएको छ, तपाईँले मिलाउनु भएको छ, अरू साथीहरू यसलाई हेर्नु होला ल। अब हामी क्वेसन नम्बर 4 मा जाउँ। जलवायु परिवर्तनको प्रभावबारे विश्वकै ध्यानाकर्षण गराउनका लागि मन्त्री परिषदको बैठक कालापत्थरमा कसको अध्यक्षतामा बसेको थियो भन्यो? पुष्पकमल दाहाल, सुशील कोइराला, माधव कुमार नेपाल, केपी शर्मा ओली। कमेन्ट गर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ है साथीहरू यो पनि। ल, जलवायु परिवर्तनको प्रभावबारे विश्वकै ध्यानाकर्षण गराउनका लागि मन्त्री परिषदको बैठक कालापत्थरमा कसको अध्यक्षतामा बसेको थियो भनेको छ। ल भन्नुहोस् त कसको अध्यक्षतामा हो? ल पुष्पराज सरले माधव कुमार नेपाल भन्नुभयो, सुशीलाजीले ए भन्नुभयो हैन, अरू साथीहरू भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। ल ठिक छ, ठिक छ, कमेन्ट गर्नुहोला। रामजीले सी भन्नुभयो, अञ्जनाजीले सी भन्नुभएको छ, विकासजीले माधव भन्नुभएको छ, सङ्गीताजीले सी भन्नुभएको छ, रमेशजीले 4C भन्नुभएको छ। ल ओके छ, धेरै साथीहरूले मिलाउनु भएको छ। ल पक्कै पनि साथीहरू, जलवायु परिवर्तनको लागि प्रभावबारे विश्वकै ध्यानाकर्षण गराउनका लागि मन्त्री परिषदको बैठकको अध्यक्षता अथवा कसको अध्यक्षतामा भएको थियो भन्दा माधव कुमार नेपालको अध्यक्षतामा भएको थियो। यो कुरा तपाईँले जान्नुहोला, ठिक छ। यो बैठक कहिले बसेको थियो भन्छ क्या, कहिले बसेको थियो भन्छ, कहिले हो भन्नुहोस् त? 2066 है, विक्रम सम्वत 2066 साल मङ्सिरको 19 गते, ठिक छ। मङ्सिरको 19 गते कहिले त भन्दा मङ्सिर 19 गते हो। यो भनेको 66 भनेपछि सन् 2004मा, सन् 2004 के अरे 9मा डिसेम्बर कतिमा त भन्दा 4मा है। यो भनेको सन् 2009 डिसेम्बर 4मा हो भनेर भन्नुहोला। कहाँ हो त बसेको हैन? यो जुन जलवायु परिवर्तनको प्रभावबारे ध्यानाकर्षण गराउनका लागि मन्त्री परिषदको बैठक कालापत्थरमा बसेको थियो, कहाँ हो त भन्दा सगरमाथाको आधार शिविर है। कालापत्थरको सगरमाथाको आधार शिविर नजिकै 5242 मिटरको उचाइमा, ठिक छ। सगरमाथाको आधार शिविर नजिकै, सगरमाथाको आधार शिविर नजिकै हो, आधार शिविर नजिक है। सगरमाथाको आधार शिविर नजिक कति भन्दा 5242 मिटर उचाइमा है, 5242 मिटरको उचाइमा हो भनेर साथीहरू जान्नु होला है त। ल, नेपालमा गोबर ग्यास प्लान्टका लागि कुन देशले अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ? गोबर ग्यासका लागि ल भन्नुहोस् त, नेपालमा गोबर ग्यास प्लान्टका लागि कुन देशले अनुदान सहयोग गराउँदै आएको छ भनेको छ, कमेन्ट गर्नुहोला। जापान, जर्मनी, चीन, अमेरिका, कमेन्ट गर्नुहोस् त साथीहरू। ल बी भन्ने साथीले मिलाउनु भएको छ। नेपालमा गोबर ग्यास प्लान्टका लागि सहयोग गर्दै आएको कसले हो त भन्दा जर्मनीले है।
जर्मनीले, यो कुरा तपाईँले बुझ्नु होला है त। जर्मनीले सन् 1992 देखि नेपालको बायोग्यास सपोर्ट प्रोग्राम के बिएसपीलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ, ठिक छ है। यो सन् 1992 देखि है नेपालको जुन बिएसपी छ यसलाई आर्थिक तथा प्राविधिक सहयोग गरेको छ है त। आर्थिक तथा प्राविधिक सहयोग गर्दै आइरहेको छ भन्ने कुरा साथीले बुझ्नु होला है। क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, विश्व शान्तिमा अग्रणी भूमिका खेल्ने अन्तर्राष्ट्रिय सङ्घ संस्था संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा, अमेरिकाको न्युयोर्क, अमेरिकाको सान फ्रान्सिस्को, चिनको बेजिङ। कमेन्ट गर्नुहोला सबै साथीले, कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला, ढिला जोइन भएका साथीले लाइभलाई सेयर गर्नुहोस् है त। ल भन्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला, ढिला जोइन भएका साथीले लाइभलाई सेयर गर्नुहोस् है त। ल भन्नुहोस्। ल ओके, विश्व शान्ति अग्रणी भूमिका खेल्ने अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको कहाँ रहेको छ साथीहरू? न्युयोर्कमा रहेको छ। यो कुरा जान्नुहोला। यसको स्थापना कहिले भयो भन्छ? 1945 होइन। यसको स्थापना पनि जान्नुपर्छ तपाईँहरूले। ल भन्नुहोस् त, यो कहाँ छ भन्दाखेरि युएनओको कार्यालय भनेको अमेरिकाको न्युयोर्कमा रहेको छ र यसको स्थापना 1945 अक्टोबर 24 मा है, ठिक छ है। 1945 यसको स्थापना 1945 अक्टोबर 24 मा यसको स्थापना भएको थियो है त। स्थापना भनेर बुझ्नुहोला यो अमेरिकाको न्युयोर्कमा र यसको मुख्यालय अथवा यसको चाहिँ सचिवालय मुख्यालय पनि कहाँ रहेको छ? अमेरिकाको न्युयोर्कमा रहेको छ भनेर साथीहरूले जान्नुहोला है त, ठिक छ। ल, दिएका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको विस्तृत संस्था हो? होइन, युएनओको विस्तृत संस्था कुन हो? विश्व खाद्य परिषद, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय, संयुक्त राष्ट्र सङ्घीय महिला विकास कोष, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। ल भन्नुहोस् त कुन हो? दिएका मध्ये कुन हो? ल 7 को डी भन्दै हुनुहुन्छ। ल ल ठिक छ। सबै साथीले कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नु होला। 7 को डी भन्ने साथीले मिलाउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन हो होइन। जम्मा जम्मी 15वटा विस्तृत संस्थाहरूमध्ये यहाँ दिएका मध्ये कुन हो त भन्दा डब्लुआइपिओ भन्छौँ हामी है, विश्व बौद्धिक सम्पत्ति सङ्गठन, यसलाई डब्लुआइपिओ पनि भन्ने गरिन्छ। 15वटा मध्ये यसमा भएका कुन हो त भन्दा विश्व बौद्धिक सम्पत्ति सङ्गठन हो है। क्षेत्रफलका हिसाबले सबभन्दा सानो उपमहानगरपालिका दिएका मध्ये कुन हो लेख्नुहोस्। नेपालगञ्ज, धरान, धनगढी, इटहरी। कमेन्ट गर्नुहोस् त साथीहरू। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल ओके छ, नेपालगञ्ज भन्नुभएको छ। ल क्षेत्रफलका हिसाबले सबभन्दा सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज नै हो साथी हो है। क्षेत्रफलका हिसाबले भने सबभन्दा ठुलो लेख्नुहोस् त कुन हो? सबभन्दा ठुलो कुन हो? उपमहानगरपालिका है। उपमहानगरपालिका भनेको जम्मा 11वटा उपमहानगरपालिका छन्, त्यसमध्येको सानो नेपालगञ्ज हो भने ठुलो कुन हो लेख्नुहोस् त, लेख्नुहोस् ठुलो कुन हो? 11वटा उपमहानगरपालिका मध्ये सानो नेपालगञ्ज हो होइन। ल ठुलो कुन हो भन्नु त? हो दाङको घोराई है, ठिक छ, घोराई, ठिक छ। ठुलो चाहिँ दाङको घोराई। ल 11 उपमहानगरपालिका छन् भने महानगरपालिका कतिवटा छन् भन्यो भने 6वटा है। नगरपालिका 276वटा, गापा 460वटा भनेर जान्नु होला है। यति कुरा तपाईँले जान्नु होला है त। स्थानीय तह होइन 753वटा। पछिल्लो समय निकै प्रयोगमा आएको च्याट जिपिटी कहिलेदेखि सञ्चालनमा आएको थियो? 30 नोभेम्बर 2022, 29 नोभेम्बर 2022, 28 नोभेम्बर 2023, 15 नोभेम्बर 2022। कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नु होला है त।
ल ओके, पछिल्लो समयमा आएको च्याट जिपिटी कहिलेदेखि सञ्चालनमा आएको थियो भनेको छ। ल फटाफट गर्नुहोस् त, फटाफट फटाफट। ल ल ठिक छ, ए भन्ने साथीले मिलाउनु भएको छ हैन, 30 नोभेम्बर 2022 भन्ने साथीले मिलाउनु भयो हैन। यो भनेको ओपन आइए हैन अथवा ओपन एआईले हैन 30 नोभेम्बर 2022मा च्याट जिपिटीको सार्वजनिक गरेको थियो। कसले भन्दाखेरि ओपन एआईले है। कसले गरेको थियो भन्दा ओपन एआईले। पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलका तहहरू तलका मध्ये जोडा मिलाउनुहोस् भनेको छ। वायुमण्डलका तहहरू निम्नमण्डल, समताप मण्डल, ब्राह हैन, ब्रह्माण्ड मण्डल अनि मध्यमण्डल। ल भन्नुहोस् त। ल अब भन्नुहोस्, सतहदेखि 16 किलोमिटर उचाइ, 50देखि 80 किलोमिटर, त्यसै गरी 16देखि 50, 720देखि अन्तरिक्षसम्म भनेको छ। ल कमेन्ट गर्नु होला सबै साथीहरूले। ल अब निम्नमण्डल कति हो त? निम्नमण्डल भनेको सतहदेखि 16 ठिक छ। यो ए को आई यो आउट, यो सबैमा एआई छ। समताप मण्डल भनेको 16देखि 50, 16देखि 50 भनेको बीको थर्ड यो आउट भयो, बीको थर्ड यो दुईटा छ है। ब्रह्माण्ड मण्डल भनेको 720 माथि अन्तरिक्षसम्म, सीको आइबी यो आउट भयो, सी नम्बर। ल सी नम्बर भन्ने साथीले मिलाउनु भयो है। क्षेत्रफलका आधारमा ठुलोबाट सानो महादेशहरूको उपयुक्त क्रम छनौट गर्नुहोस् भनेको छ। एसिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिका, एसिया, युरोप, उत्तर अमेरिका, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिका। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महादेशहरू। ल भन्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् है त। ल 11को डी भन्नुभएको छ, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका हैन सबैभन्दा ठुलो, ठिक छ। यो क्रम भनेको हैन यहाँ भएका मध्ये यही हो, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिका, यो क्रम चाहिँ यो ठिक छ हैन। भने सबैभन्दा एसियामा सबैभन्दा ठुलो भनेको एसिया हो, सबैभन्दा सानो भनेको अस्ट्रेलिया हो हैन। यहाँ एसिया नभएको कारणले गर्दा, यसमा एसिया नभएको कारणले गर्दा के भयो त भन्दा अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र Antarctica. D number is the correct answer है, D number is the correct answer है त, ठिक छ। D number is the correct answer. जो साथीले डी भन्नुभएको छ तपाईँले मिलाउनु भयो अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिका। त्योभन्दा अगाडि एसिया हो, तर एसिया यसमा छैन हैन, त्यो कारणले गर्दा यो आन्सर भयो है त। D number is the correct answer. क्षेत्रफलका हिसाबले संसारको सबभन्दा सानो देश कुन हो? मोनाको, सान मारिनो अनि त्यही भ्याटिकन सिटी हैन, लिक्टेनस्टाइन। लेख्नुहोस् त कमेन्ट। ल ओके छ। ल फटाफट है साथीहरू, धेरै समय लाग्ने होइन, धेरै समय लाग्ने होइन है। ल भ्याटिकन सिटी भन्नुभएको छ, धेरै साथीहरूले भ्याटिकन सिटी भन्नुभएको छ, सी नम्बर भन्नुभएको छ, पक्कै पनि तपाईँले ठिक भन्नुभएको छ हैन। भने भ्याटिकन सिटी जम्मा 0.44 वर्ग किलोमिटर छ, भ्याटिकन सिटी हो यो सबभन्दा सानो भनेको है। दोस्रो सानो भनेको के हो त भन्दा मोनाको है। भ्याटिकन सिटी 0.44 किलोमिटर, यो तपाईँले जान्ने है त। संसारको सबभन्दा सानो, विश्वको सबभन्दा क्षेत्रफलका हिसाबले सबभन्दा सानो देश भनेको भ्याटिकन सिटी हो, 0.44 वर्ग किलोमिटर त्यसको क्षेत्रफल रहेको छ। भने दोस्रो भनेको मोनाको है त, ठिक छ। विश्वको दोस्रो देश भनेको मोनाको, यो दोस्रो हो। यो के हो त भन्दा दोस्रो सानो भनेको के हो त भन्दा मोनाको हो, यो जान्नु होला। ल भारत र चीन पश्चात नेपालबाट सबभन्दा नजिकमा पर्ने देश कुन हो? भुटान, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का। कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नुहोस् है। ल भारत र चीन पश्चात नेपालबाट सबैभन्दा नजिकमा पर्ने देश कुन हो भनेको छ? भुटान हो कि बङ्गलादेश हो कि पाकिस्तान हो कि श्रीलङ्का हो? कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट फटाफट कमेन्ट गर्नु होला। गुरुमन्त्रको पेजलाई फलो गर्नु, नयाँ साथीहरू जोइन हुनुभएको छ, धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ। ल ल, बङ्गलादेश भन्नुभएको छ साथीहरूले, ठिक छ। 13को बी भन्ने साथीहरूले मिलाउनु भएको छ, पक्कै पनि बङ्गलादेश हो, यो तपाईँलाई थाहा छँदैछ होइन। नेपालबाट भारत र चीन, भारत र चीन पश्चात नेपालबाट सबभन्दा नजिक पर्ने भनेको बङ्गलादेश हो। नेपालबाट बङ्गलादेशको दूरी कति छ भन्दा करिब 27 किलोमिटर छ है। ठिक छ, कुरा बुझ्नुभयो? करिब 27 किलोमिटर है त, करिब 27 किलोमिटर छ। यो कुरा साथीहरूलाई याद हुनु पर्यो, ठिक छ। भने नेपालबाट तेस्रो नजिकको मुलुक भनेको भुटान हो, त्यो भनेको 32 छ होइन, भुटानको 32 छ। र पाकिस्तान सबभन्दा बढी टाढा पर्छ, ठिक छ। पाकिस्तान सबभन्दा के हो त भन्दा बढी टाढा पर्छ। बढी टाढा कुन पर्छ भनेर सोध्यो भने सबभन्दा धेरै टाढाको चाहिँ कुन हो नेपालबाट भन्यो भने पाकिस्तान हो, त्यो 400 किलोमिटर छ है, 400 किलोमिटर, 400 किलोमिटर भने बङ्गलादेश के हो त भन्दाखेरि करिब 27 किलोमिटर हो। त्यसपछि भुटान तेस्रो हो, त्यो भनेको कति त भन्दा 32 है त, भुटान तेस्रो हो, यो भनेको कति भन्दा 32 किलोमिटर नेपालबाट। यो कुरा साथीहरूले जान्नु होला, ठिक छ। ल, अब अगाडि जानुहोस्। कोशी नदीका 7 सहायक नदीको पूर्वदेखि पश्चिमको उपयुक्त क्रम कुन हो भनेको छ। तामाकोशी, अरुण, दुधकोशी, लिखु, तमोर, तमोर, तामाकोशी, अरुण, दुधकोशी, लिखु, तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी। ल भन्नुहोस् त, कोशी नदीका सहायक नदीहरू है त पूर्वदेखि पश्चिमसम्मको चाहिँ क्रम कुन ठिक छ भनेको छ। ल लेख्नुहोस्। ल पक्कै पनि साथीहरूले मिलाउनु भएको छ होइन। अब हामीले यो कोशी नदीका सहायक नदीहरू भनेर त, अ, दु, ली, ता, सु, इ भनेर हामी भन्छौँ है। त, अ, दुली, ता, सुई होइन, त दुली ता सुई भनेपछि त, अ, दुली, ता, सुई के हो त भने भन्नुहोस् त। तबाट तमोर, यहाँ त तामाकोशी आयो भएन, तमोर सबैमा तमोर छ होइन। त पछि तमोर अनि अरुण, अरुण यहाँ छैन, तामाकोशी छ हो। तमोर, त, अ, दुलिता, हेर्नुहोस् त है, तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी होइन, सुनकोशी होइन र इन्द्रावती है त, ठिक छ। इन्द्रावती गरेर के छन् त भन्दाखेरि तमोर, अरुण, त, दुबाट दुधकोशी, लीबाट लिखु, ताबाट तामाकोशी, सुबाट सुनकोशी, इन्द्रावती गरेर जम्मा जम्मी कति छन् भन्नुहोस् त? 7वटा छन् है। पूर्वदेखि पश्चिम भनेको त दुलिता सुई भनेर याद गर्ने है त, त दुलिता सुई भनेर साथीले याद गर्नु होला। प्रसिद्ध कैलाशकोट भवन कसको पालामा निर्माण भएको पाइन्छ भनेको छ। धर्मदेव, अंशुवर्मा, नरेन्द्रदेव, मानदेव। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नुहोस् त। टिएससी पिएससी मिसनजी, हस् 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 हुन्छ। हिजो अस्तिको हाम्रो अलिकति मौसमीको खराबीको कारणले गर्दाखेरि होइन त्यस्तो भएको हो, हामी रेगुलर नै आउँछौँ। ल ल ल ठिक छ। ल प्रसिद्ध कैलाशकोट भवन कसको पालामा निर्माण गरिएको सबै साथीले लेख्नुहोला है। यसको आधिकारिक उत्तर भनेको के हो त भन्दा अंशुवर्माको पालामा, लिच्छवीकालीन राजा अंशुवर्मा है त, ठिक छ। कसको पालामा अरे भन्नुहोस् त? अंशुवर्माको पालामा। यो कुरा लेख्नु होला साथीहरूले। कसको पालामा? अंशुवर्मा, लिच्छवीकालीन है, लिच्छवीकालीन राजा है, लिच्छवीकालीन राजा अंशुवर्माको पालामा हो है त। अब मानदेवलाई के भनिन्छ भन्दाखेरि उनले मानगृह निर्माण गरेका थिए, नेपालको पहिलो प्रमाणिक राजा पनि भन्ने गरिन्छ। मानगृह निर्माण गरेका है त, मानगृहको निर्माण नेपालको पहिलो प्रमाणिक राजा, प्रमाणिक राजा भनेर पनि, प्रमाणिक राजा, प्रथम प्रमाणिक राजा भनेर पनि हामीले जान्ने गरिन्छ है त। यिनलाई मानदेवलाई नेपालको पहिलो प्रमाणिक राजा पनि भन्ने गरिन्छ, ठिक छ। नरेन्द्र देवले के गरेका थिए भन्नुहोस् त? भद्रनिवास है त, भद्रनिवास के गरेका थिए भन्दाखेरि यो निर्माण गर्ने को हो त भन्दा भद्रनिवास याद निर्माण गर्ने है त। ल भद्रनिवास कसले हो त भन्दाखेरि नरेन्द्र देवले हो। यो कुरा तपाईँले जान्नु होला, ठिक छ, ओके है। ल धर्मदेवले चाहिँ कसको मन्दिर भन्नुहोस् त? धर्मदेवले कुन मन्दिर हो ल भन्नु? धर्मदेवले चाँगु नारायण है, चाँगु नारायणको मन्दिरको के गरेका थिए भन्दाखेरि के गरेका थिए? निर्माण गर्ने को हुन् त भन्दा धर्मदेव हुन्। यो कुरा तपाईँले बुझ्नु होला। ल युनेस्कोका अगाडि सारिएका शिक्षाका चारवटा स्तम्भमध्ये कुन स्तम्भले व्यक्तिको वैयक्तिक र सामाजिक क्षमताको विकासमा जोड दिन्छ? जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, केही बन्नका लागि सिकाइ, सँगै बाँच्नका लागि सिकाइ। ल भन्नुहोस् त, वैयक्तिक र सामाजिक क्षमताको विकासमा जोड दिने कुन हो? वैयक्तिक र सामाजिक विकासको क्षमतामा जोड दिने कुन हो? लेख्नुहोस्, कमेन्ट गर्नुहोला है।
ल ओके छ, बी भन्दै हुनुहुन्छ साथीहरू, सी भन्दै हुनुहुन्छ। ल 16को बी भन्नुभयो, सी भन्नुभयो। फटाफट लेख्नु होला है, कमेन्ट फटाफट गर्नु होला, धेरै समय हुँदैन नि तपाईँहरूसित, परीक्षामा त फटाफट गर्नु पर्यो नि होइन। ल युनेस्कोका 4 पिलर्सहरू है, उनले 1900 कतिमा भन्नुहोस् त, 96मा 4वटा स्तम्भहरूको प्रतिपादन गरेका थिए। त्यो भनेको learning to know, learning to do, learning to be, learning to together होइन, लिभ टुगेदर भनेर भनेका थिए होइन। यो कुरामा होइन यसले के भन्छ भन्दाखेरि वैयक्तिक र सामाजिक क्षमताको विकास भनेको केही गर्नका लागि है, ठिक छ। वैयक्तिक र सामाजिक विकासका लागि भनेको के हो त भन्दाखेरि सामाजिक क्षमताको विकास भनेको केही गर्नका लागि सिकाइ, लर्निङ टु do है त, यो आन्सर हो। सबैभन्दा पहिले 2031 सालमा शिक्षा दिवसको नारा तय गरिएकोमा के थियो भनेको थियो होइन। सबैभन्दा पहिला शिक्षाको नारा कहिले तय गरियो भन्दा 2031 सालमा है। 2031 सालमा जब राजा महेन्द्रले होइन निशुल्क चाहिँ प्राथमिक शिक्षा भन्ने घोषणा गरे, त्यससँगै शिक्षाको नारा तय गरियो होइन राजा वीरेन्द्रले होइन। के को बारेमा भन्दाखेरि राज्य विवेशको अवसरमा तय गरिएको है त। कसले भन्दा राजा वीरेन्द्रले है। कसले हो भन्दा राजा वीरेन्द्रले के भनेका छन् भन्दा शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाहरू वञ्चित हुन नपरोस् भन्ने यो पहिलो नारा हो। यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त। ल सबैभन्दा पहिले विक्रम सम्वत 2031 सालमा राजा वीरेन्द्रको पालामा है। ल शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाहरू वञ्चित हुन नपरोस् भन्ने नारा हो। पहिलो नारा कुन हो शिक्षाको भन्यो भने यही हो, ठिक छ। पहिलो नारा कुन हो भन्यो भने यही हो, राजा वीरेन्द्रले। ओके, यो कुरा जान्नु होला। हर्लकले मानव जन्मपूर्वको विकासात्मक अवस्थालाई गरेको विवाह बीजावस्था, भ्रूणावस्था, गर्भावस्था, सांवेदिक अवस्था। ल भन्नुहोस् त, हर्लकका अनुसार कुन छैन? हर्लकका अनुसार कुन छैन? ल भन्नुहोस् त। हर्लकले जन्मपूर्वका अवस्थाहरू है, जन्मपूर्वका अवस्थाहरूमा हामीले बीजा अवस्था, भ्रूण अवस्था, गर्भ अवस्था, सांवेदिक अवस्थामा कुन चाहिँ छैन होला? ल भन्नुहोस्, ल भन्नुहोस् त साथीहरू, कुन चाहिँ छैन? यो बीजा अवस्था भनेको डिम्ब अवस्था अथवा चाहिँ ओभम अथवा पिरियड अफ ओभम अथवा जाइगोट भन्छौँ नि हामीले, त्यही हो है। यसलाई बीजा अवस्था अथवा डिम्ब अवस्था, जाइगोट अथवा ओभमको अवस्था, भ्रूण अवस्था होइन, भ्रूण अवस्था भनेको पिरियड अफ इम्ब्रियो भन्छ है। 2 हप्तादेखि 2 महिनासम्म, यो गर्भधारणदेखि 2 हप्तासम्म, यो गर्भधारणदेखि 2 हप्ता, 2 हप्ता, 2 हप्तादेखि 2 हप्तादेखि 2 महिना, 2 महिना है। अनि गर्भस्थ अवस्था, गर्भस्थ अवस्था भनेको हामीले के भन्छौँ त्यसलाई भन्दाखेरि पिरियड अफ फेटस अथवा पिण्डको अवस्था पनि भन्छौँ, 2 महिनादेखि जन्म नभएसम्म है। यसलाई पिण्डको अवस्था अथवा फेटस है, फेटस पनि भन्छौँ। यो भनेको 2 महिनादेखि जन्म नभएसम्म है त, नभएसम्मको अवस्था भनेर भन्न सक्छौँ। अत्यन्तै इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्नु होला है त। यो सांवेदिक अवस्था भन्ने छैन, किन भन्दा यो के छ त भन्दा पियाजेको विकासात्मक चरणमा छ। इन्द्रिय चाल अवस्था होइन, अनि पूर्व क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था भनेर हामीले त्यहाँ पढेका छौँ। यो सांवेदिक अवस्थालाई हामीले इन्द्रिय चाल अवस्था भनेर हामीले के भनेका छौँ त भन्दा पियाजेको विकासात्मक अवस्थामा भनेका छौँ। त्यो भएर यो मिलेन, यसमा कुन चाहिँ छैन भन्दाखेरि यही छैन, सांवेदिक अवस्था छैन। ओके छ, क्लियर छ साथी हो भन्नु? ओके छ नि होइन? ल, दुःखपूर्ण र लापरवाहीको उमेर भनेर मानव जीवनको कुन अवस्थालाई चिनिन्छ? नवजात अवस्था, पूर्वबाल्य अवस्था, उत्तर बाल्य अवस्था, किशोर अवस्था। कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नुहोस् है। एज अफ ट्रबल एन्ड होइन स्लोपी एज भनेर कसलाई भनिन्छ? ल, उत्तर बाल्य अवस्था भन्नुभएको छ साथीहरूले, किशोर अवस्था पनि भन्दै हुनुहुन्छ। यो उत्तर बाल्य अवस्था है त, 6 देखि 10-12 वर्षसम्मको है, 6 देखि 10-12 वर्षसम्मको अवस्था हो। यसलाई हामी स्लोपी एज पनि भन्ने गर्छौँ, लेट चाइल्डहुड पनि भन्ने गर्छौँ। यो अवस्थालाई हामीले के भन्छौँ त भन्दाखेरि दुःखपूर्ण र लापरवाहीको उमेर भनेर भन्ने गरिन्छ। उत्तर बाल्य अवस्था 6 देखि 10-12 है त। ल ओके छ। विकासात्मक मनोविज्ञानको क्षेत्र अन्तर्गत गर्भधारणबाट मृत्युसम्मका मानिसहरूको पक्षको परिवर्तनको अध्ययन गर्छ। एकल र सामूहिक, परिणामात्मक तथा आयामसँग सम्बन्धित। ल कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, विकासात्मक मनोविज्ञानको क्षेत्र अन्तर्गत गर्भधारणबाट।
गर्भधारणाबाट मृत्युसम्मका मानिसहरूको कस्तो भन्दाखेरि एकल हो कि सामूहिक हो कि एकल र सामूहिक हो कि परिमाणात्मक पक्षहरूको परिवर्तन, यसले परिवर्तन गर्दैन गर्छ? ल भन्नुहोस्। विकासात्मक मनोविज्ञानले त एकल र सामूहिक है, एकल र सामूहिक पक्षहरूको, पक्षहरू भनेपछि त एकल भएन नि त, पक्षहरू आयो नि त होइन, त्यही भएर एकल र सामूहिक है। यसरी पनि बुझ्न सकिन्छ। कुनै पनि बालबालिकालाई नवीन विषयवस्तु सिकाउन पुनर्बल, पुरस्कार, दण्ड, सजाय, पृष्ठपोषण जस्ता तत्त्वहरू प्रयोग गरिन्छ भने त्यो सिकाइमा कस्तो तत्त्व प्रयोग भएको पाइन्छ? वैयक्तिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, शैक्षणिक तत्त्व, माथिका सबै। कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल ओके छ, 21को सी भन्नुभएको छ, बी भन्नुभएको छ। ल हेर्नुहोस् त, यो सबै मनोवैज्ञानिक तत्त्व हुन् क्या यिनीहरू, ठिक छ। यो जस्तै पुनर्बल, पुरस्कार, दण्ड, सजाय, पृष्ठपोषण जस्ता तत्त्वहरू के छन् भन्दा मनोवैज्ञानिक पक्षसँग सम्बन्धित छन्। त्यो भएर के हो त भन्दाखेरि बी आन्सर भयो, मनोवैज्ञानिक तत्त्व है। विद्यार्थीलाई कुनै पनि पाठ वा कथाको सम्पूर्ण अंश कण्ठ पार्नका लागि त्यसको सुरुदेखि अन्त्यसम्म एउटै अथवा एकैपटक, सुरुदेखि अन्तिमसम्म एकैपटक है, सुरुदेखि अन्तिमसम्म एकैपटक सम्पूर्ण पाठको अभ्यास गराउनुलाई है, सुरुदेखि अन्तिमसम्म एकैपटक सघन हो कि वितरित हो कि पुनर्बलीय हो कि अंश हो? ल भन्नुहोस्। सुरुदेखि अन्त्यसम्म एकैपटक सम्पूर्ण पाठको अभ्यास गराउनुलाई कस्तो भनिन्छ, कस्तो अभ्यास भनिन्छ भन्नुहोस् त? सुरुदेखि अन्तिम भनेको कुन हो भन्नु? ल मास भन्नुभएको छ, सघन भन्नुभएको छ। ल ओके छ, ओके छ। ल सघन हो है, तपाईँले भनेको ठिक छ, सघन हो, सघन अभ्यास हो, त्यो भनेको मास्ट है त, मास प्र्याक्टिस है त। वितरित भनेको के हो त भन्दाखेरि यसलाई छुट्टा छुट्टै भागमा बाँडेर पुनर्बल प्रदान गरेर, अंश भनेको केलाई पार्ट पार्ट छुट्याएर है। विद्यालयमा हाताभन्दा बाहिर बजेको बाजाको आवाजलाई घन्टीको आवाज ठानेर विद्यार्थीहरू दौडेर कक्षा कोठामा भित्र जानुलाई सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको कस्तो विशेषता मानिन्छ? सामान्यीकरण, विभेदीकरण, आकस्मिक प्राप्ति, उत्तेजनाको पहिचान। कमेन्ट गर्नुहोस्। ल यो स्टिमुलस जेनरलाइजेसन हो, उत्तेजनाको सामान्यीकरण है त। उत्तेजनाको सामान्यीकरण होइन भनेको प्याभलोभको प्रयोगमा कुकुरले घन्टीको आवाजमा है त, घन्टीको आवाजमा र्याल काट्ने कुकुरले घन्टीको जस्तै आवाज निकाल्दा पनि उसले के हालेको थियो त भन्दा र्याल काटेको थियो। त्यस्तै बालबच्चा पनि त्यही भयो है। प्राणीले उत्तेजना भनेको घन्टी भयो, त्यो घन्टी बजेको आवाजमा होइन, त्यो जुन बजेको बाजाको आवाजमा घन्टीको आवाज ठानी विद्यार्थीहरू दौडेर भित्र जाने भनेको के हो त भन्दा उत्तेजनाको सामान्यीकरण है। यो साथीहरूले बुझ्नुहोला। नेपालमा स्थानीय पाठ्यक्रम सम्बन्धी विद्यमान नीतिगत व्यवस्था कुन पर्दैन भनेको छ। स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा सम्बन्धित स्थानीय तह जिम्मेवारी निकाय हो। स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषा विषय माध्यम दुई हुन सक्छ। प्रदेशले तयार गरेको नमुना र स्थानीय पाठ्यक्रम स्थानीय तहबाट स्वीकृत गराई लागू गर्न सकिनेछ। आधारभूत तह 4-8 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक 5 पाठ्यघण्टा छुट्याएको छ भनेको छ। ल कुन चाहिँ परेन ल भन्नु त, कुन चाहिँ परेन? ल ल हेर्नुहोस् त, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अरू सबै पर्छ, यो परेन है, यो परेन, यो ठिक छ। स्थानीय पाठ्यक्रम निर्माणमा सन्दर्भमा स्थानीय तह जिम्मेवारी निकाय हो, ठिक छ। स्थानीय पाठ्यक्रमको विषयमा मातृभाषा विषय दुवै हुन सक्छ, ठिक छ। प्रदेशले तयार गरेको नमुना स्थानीय पाठ्यक्रम तथा स्थानीय तहबाट स्वीकृत गरी लागू गर्न सकिन्छ, ठिक छ। आधारभूत तह 4-8 मा मातृभाषा र स्थानीय तहका लागि 5 होइन 4 हो है, 4 र 128 है त, 4 पाठ्य घन्टा, 4 पाठ्य घन्टा, 128 कार्यघन्टा है त, कार्यघन्टा तोकिएको छ। यो साथीहरूलाई याद हुनु पर्यो। 26मा हेर्नुहोस् त, राष्ट्रिय शिक्षा नीति 2076 समावेशी तथा विशेष शिक्षाका लागि तय गरेको नीति कुन हो? अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा अवस्था पुरा गर्नका लागि समावेशी शिक्षा र विशेष शिक्षाको लागि छात्रवृत्तिको व्यवस्था गर्ने, त्यसै गरी आर्थिक तथा सामाजिक र सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूको शिक्षाका लागि छात्रवृत्ति व्यवस्थापन गर्ने, आर्थिक सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूको शिक्षाको अवसर सुनिश्चित गर्ने, सकारात्मक विभेद र प्राथमिकता प्रोत्साहन गर्ने, सबै विद्यालयहरूमा योग्य र सक्षम विशेष शिक्षा दिन सक्ने शिक्षकको व्यवस्थापन गर्ने। कमेन्ट गर्नुहोस्। सबै साथीले कमेन्ट गर्नुहोस् है। ल ओके, सी भन्नुभएको छ धेरै साथीहरूले मिलाउनु भएको छ है। आर्थिक सामाजिक तथा सांस्कृतिक कारणले पछाडि परेका व्यक्तिलाई शिक्षाको अवसर सुनिश्चित गर्न आरक्षण, सकारात्मक विभेद तथा प्राथमिकता सहितका प्रोत्साहनका उपायहरू अवलम्बन गर्ने है। शिक्षकले एक शैक्षिक सत्रभरिमा पढाउने पाठको क्रमलाई पाठ्यक्रमको कुन अर्थको रूपमा लिन सकिन्छ? शाब्दिक अर्थ, व्यापक अर्थ, सङ्कुचित अर्थ, विश्लेषणात्मक अर्थ। 27 नम्बरको कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् है। एक वर्षभित्र पढाउने पक्कै पनि साथीले जान्नु भएको छ, यो त यसको न्यारो मिनिङ हो है। यो के हो त भन्नुहोस् त? एक शैक्षिक सत्रभरिमा पढाउने भनेको के हो त भन्दा यसको सङ्कुचित अर्थ हो, न्यारो मिनिङ हो। बदलिँदो परिस्थितिमा शिक्षण सिकाइका लागि नवप्रवर्तन र सृजनशीलताको प्रयोग किन आवश्यक छ त? शिक्षा ऐन नियमावलीको प्रभावकारी कार्यान्वयन गर्न, शिक्षकलाई समय सान्दर्भिक गुणस्तरीय बनाउन, शिक्षकको मनोबल उच्च राख्न, शैक्षिक क्षति न्यूनीकरण गर्न। कमेन्ट गर्नुहोस्। बी भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ, बी हो सर भन्नुभएको छ, ओके छ। बी भन्नुभएको छ, सी भन्दै हुनुहुन्छ। ल, शिक्षालाई सान्दर्भिक र गुणस्तर बनाउने है। बदलिँदो परिस्थितिमा शिक्षण सिकाइमा नवप्रवर्तन भनेको के हो त भन्दाखेरि शिक्षकलाई सान्दर्भिक, शिक्षालाई समय सान्दर्भिक र गुणस्तरीय बनाउने हो है त, त्यसका लागि यो आवश्यक छ। दिएका मध्ये कुन योजना केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले पनि तयार गर्छ? केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले पनि तयार गर्ने कुन हो त? कार्यपात्र, एकाइ योजना, कार्ययोजना, पाठ्ययोजना। लेख्नुहोस् त, एकदम इम्पोर्टेन्ट छ है यो साथीहरू, यो इम्पोर्टेन्ट छ, लेख्नुहोस् त। कुन योजना केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ भन्यो भने एकाइ योजना है साथीहरू, यो एकाइ योजना है। विद्यालयमा विषय शिक्षकले हो, विषय शिक्षकले है त। तर केन्द्रीय स्तरमा कसले गर्छ भन्छ? केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले। यो इम्पोर्टेन्ट छ, जाँचमा आउँछ, ख्याल गर्नु होला है, धेरै इम्पोर्टेन्ट छ यो। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गरेर गर्ने प्रक्रियालाई के भनिन्छ? मापन भनिन्छ, परीक्षण भनिन्छ, मूल्याङ्कन भनिन्छ, आकलन भनिन्छ। कमेन्ट गर्नुहोस्। पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रिया के हो? ल, आकलन भन्नुभएको छ, पक्कै पनि ठिक छ। डी भन्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ, बी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ है। ल, डी भन्ने साथीहरूको मिलेको छ। यो के हो त भन्दा आकलन नै हो, तपाईँले ठिक भन्नुभयो। हाल प्रचलनमा रहेको लेटर ग्रेडिङ प्रणाली अनुसार कुनै विद्यार्थीले नेपाली विषयमा बी प्लस ग्रेड प्राप्त गर्यो भने होइन कसरी व्याख्या गरिन्छ? बी प्लस ल भन्नुहोस्, सन्तोषजनक, उत्तम होइन, अनि चाहिँ उत्कृष्ट, अनि अति उत्तम। कमेन्ट गर्नुहोस्। हामी थाहा छ हामीलाई OEVGSABN भन्ने तपाईँले पढ्नु भएको छ होइन, आउटस्ट्यान्डिङ होइन, स उ उत्तम भनेर भन्छौँ हामीले, सर्वोत्तम, सर्वोत्तम है होइन, स अ उ अति उत्तम है। ल, स उ होइन, उत्कृष्ट, उत्कृष्ट, स उ उत्तम, उत्तम होइन, सेटिस्फ्याक्ट्री भनेको सन्तोषजनक। हामीले के भन्छ भन्नुहोस् त? A plus A, B plus B भन्छौँ है। यसले के भनेको छ भन्नुहोस् त? के भनेको छ? हो, यसले के भनेको छ भन्दा यसले के भनेको छ? बी प्लस भनेको छ। बी प्लस भनेको कहाँ पर्यो? बी प्लस भनेको उत्कृष्ट। C number is the correct answer। जो साथीले सी भन्नुभयो तपाईँहरूले मिलाउनु भयो है त। अब हामी अगाडि बढौँ। तपाईँले अङ्ग्रेजी शिक्षण गर्ने कक्षा 5मा तामाङ, नेपाली, गुरुङ, शेर्पा, लिम्बू मातृभाषा भएका विद्यार्थीहरू अध्ययन गर्छन् अरे। त्यो अवस्थामा तपाईँ कुन भाषालाई शिक्षण सहजीकरणको माध्यम बनाउनुहुन्छ? तपाईँले अङ्ग्रेजी शिक्षण गर्नुहुन्छ, त्यो कक्षामा तामाङ, गुरुङ, नेपाली, शेर्पा, लिम्बू छन्। तपाईँले कुन अध्यापन गर्नुहुन्छ, कुन भाषामा? ल भन्नुहोस्, कुन भाषामा भन्नु त? ल ओके, तपाईँले अङ्ग्रेजी भाषा पढाउनुहुन्छ भने अङ्ग्रेजी नै गर्नु पर्यो है साथीहरू, बुझ्नु हो नि। तपाईँ त अङ्ग्रेजी शिक्षक हो नि त, त्यहाँ त तपाईँको विषय अङ्ग्रेजी हो नि त, त्यही भएर अङ्ग्रेजी शिक्षण गर्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँले अङ्ग्रेजी भाषै प्रयोग गर्नुपर्छ। शिक्षणलाई प्रभावकारी नतिजामुखी बनाउन शिक्षकले कक्षामा प्रभावकारी सञ्चार गर्न उपयुक्त तरिका तलका मध्ये कुन हो? विद्यार्थीका जानकारी र अनुभव ग्रहण गर्ने, विद्यार्थीहरूको विचारको सम्मान गर्ने, सहानुभूतिपूर्ण व्यवहार गर्ने, माथिका सबै। कमेन्ट गर्नुहोस्। 33को कमेन्ट गर्नु होला है त, 33को कमेन्ट गर्नु होला। 33को बी भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ। कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल माथिका सबै भन्ने साथीले मिलाउनु भयो, ओके छ। 34को हेर्नुहोस्, शिक्षकको पेसागत विकासमा महत्त्वपूर्ण मानिने घटना अध्ययनको शिक्षा क्षेत्रमा प्रभावकारी उपादेयता कुन हो, कुन होइन भन्यो है। हेर्नुहोस् त, घटना अध्ययनको उपादेयता कुन होइन भन्यो। घटना अध्ययनको उपादेयता कुन होइन भन्यो। शिक्षकले घटनालाई सर्वे दृश्यका माध्यमबाट प्रस्तुत गर्न सक्ने, खास घटनाको बारेमा अध्ययन गरी निष्कर्षमा पुग्नका लागि विभिन्न रणनीति तयार गर्न सक्ने, शिक्षक स्वयंले कुनै पनि समस्यालाई पहिचान गरी गहिरो अध्ययन गर्न सक्ने, एउटै अध्ययनले विद्यार्थीहरूको सिकाइमा सुधार ल्याउन शिक्षकलाई मद्दत गर्ने। ल कमेन्ट गर्नुहोस्। केस स्टडीको क्या प्रयोजन कुन होइन भनेको छ। यो एउटै अध्ययनले विद्यार्थीलाई चाहिँ विद्यार्थीको सिकाइमा सुधार ल्याउन सक्न शिक्षकलाई मद्दत गर्ने भन्ने यो होइन है त। घटना अध्ययन भनेको एउटै अध्ययन होइन, त्यहाँ अलिकति डिप इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ होइन, त्यसलाई केस स्टडी भन्छ। एउटै अध्ययनले त्यति हुँदैन है। विषयका शिक्षकले कार्यमूलक अनुसन्धान गर्न सक्ने समस्याको पहिचान गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो? समस्याको छनौट गर्दा उपयुक्तता सान्दर्भिकतालाई ध्यान दिने, अनुसन्धानमा आफ्नो रुचिको ख्याल गर्ने, प्राथमिकताका आधारमा समस्या समाधानको चाहिँ योजना निर्माण गर्ने, माथिका सबै। कमेन्ट गर्नु होला साथीहरू, कमेन्ट गर्नु है त। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। डी भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ, ल फटाफट कमेन्ट गर्नुहोस् है। ल ओके छ। डी भन्नुभयो साथीहरूले, धेरै साथीहरूले डी भन्नुभयो, 35को डी नै हो। विषयका शिक्षकले कार्यमूलक अनुसन्धान समस्याको पहिचान गर्दा सबै कुरालाई ध्यान दिनु पर्यो है त। Which of the following is a disadvantage of ICT? आइसिटीको disadvantage के हो? Promotion of the digital culture, frequent challenging technology, changing technology होइन, eliminate the uses of paper, पेपरको eliminate use चाहिँ हटाउने, अनि independent learning platform for the student है, विद्यार्थीलाई चाहिँ इन्डिपेन्डेन्ट लर्निङ प्लेटफर्म हो भनेको छ। कुन भनेको छ ल भन्नु त? डिसएडभान्टेज भनेको छ नि, डिसएडभान्टेज है। अब यसको बेफाइदा भनेको फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी है, यो बेफाइदा भनेको यही हो, बी नम्बर, ठिक छ, बी नम्बर भन्नु होला। ल बी भन्ने साथीहरूको मिलेको छ, अरू साथीले हेर्नु होला है त। Which of the following is the main advantage using the ICT in the education? मुख्य चाहिँ फाइदा के हो त? It makes the period shorter, period short बनाउँछ अरे, शिक्षण गर्ने पिरियड सर्ट बनाउँछ अरे, इम्प्रुभ्स the connection के अरे कन्सन्ट्रेसन एन्ड the comprehension भनेको छ, यसको संज्ञानात्मक ज्ञान र कन्सन्ट्रेसन त्यसको चाहिँ ध्यान केन्द्रित गर्छ, इम्प्रुभ गर्छ, इम्प्रुभ the teachers knowledge, टिचर्सको ज्ञानलाई चाहिँ सुधार गर्छ, It helps making the teaching फन, यसले चाहिँ टिचिङलाई फन गराउन मद्दत गर्छ भनेको छ। ल भन्नुहोस् त सबैभन्दा होइन advantage of using the which of the following is the main advantage कुन हो त? ल मेन एडभान्टेज भनेको स्टुडेन्ट कन्सन्ट्रेसन एन्ड कम्प्रेहेन्सन है त। B number is the correct answer है। जो साथीले बी भन्नुभएको छ इम्प्रुभ the concentration, यो भनेको राम्रो कुरा हो नि त, एन्ड कम्प्रेहेन्सन है त। ल which of the following is the web address to log in EMIS? EMIS CHRD plus GOV plus NP के अरे dot NP, IEMIS dot CHRD dot GOV NP, CHRD EMIS GOV NP, CHRD EMIS DOV NP। ल भन्नुहोस् कुन हो, कुन हो भन्नु त साथीहरू? सबै साथीले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। बी भन्नुभएको छ, ए भन्नुभएको छ। ल ठिक छ, तपाईँले भनेको ए नै हो, तपाईँले भनेको ए नै हो। 38 छुट्यो सर भन्नुभएको छ, छुटेर 38 A। To close the active document you can process control plus W, control plus C, control shift C, all of the above। ल भन्नुहोस् त के हो क्लोज गर्नका लागि क्या? ल कमेन्ट गर्नुहोस्। हो कन्ट्रोल होइन, कन्ट्रोलसँग डब्लु चाहिँ गर्नुभयो भने क्लोज हुन्छ क्या, तपाईँले गर्न लागेको त्यो डकुमेन्टहरू सबै क्लोज हुन्छ है। Control plus W. यसको चाहिँ 39को ए। 40मा what is the PMT related to EMIS? इमिसमा PMT केसँग सम्बन्धित छ ल भन्नुहोस्, केसँग सम्बन्धित छ ल भन्नुहोस् त, भन्नुहोस् के सम्बन्धसँग सम्बन्धित छ होला यो? ल स्टुडेन्ट काउन्ट गर्नको लागि स्कलरसिप, एटेन्डेन्स, स्टुडेन्ट्स एचिभमेन्ट केसँग सम्बन्धित छ ल भन्नुहोस् त? स्कलरसिप है त, छात्रवृत्तिसँग। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम कस्तो नागरिकता लिन सक्छिन्? वंशजको आधारमा अङ्गीकृत नागरिकता, गैर आवासीय नागरिकता, समानार्थ नागरिकता। लेख्नुहोस् कमेन्ट, कस्तो नागरिकता लिन सक्छिन् ल भन्नुहोस् त। ल अङ्गीकृत नागरिकता है त, अङ्गीकृत नागरिकता। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण गर्ने काममा कसले व्यवस्था गरे अनुसार के अरे काम कसले गर्ने व्यवस्था शिक्षा ऐन 2028मा उल्लेख गरेको छ? बोर्डले तोकेको लेखा परीक्षकद्वारा, महालेखा परीक्षकद्वारा, नेपाल सरकारले तोकेको लेखा परीक्षकद्वारा, माथिको कुनै पनि होइन। ल भन्नुहोस् त, ल भन्नुहोस्। 42को कमेन्ट गर्नु होला है। ल ओके, बी भन्नुभएको छ महालेखा परीक्षक, तपाईँले भनेको सही छ। यो शिक्षा ऐनमा यस्तो कुरा उल्लेख गरेको छ है त। ल महालेखा परीक्षक। शिक्षा नियमावली अनुसार विद्यालयको थप कर्मचारी नियुक्ति गर्नु परेमा सोको कार्यविधि कसले बनाउन सक्ने प्रावधान छ? विद्यालय व्यवस्थापन समितिले, वडा शिक्षा समितिले, गाउँ वा नगर शिक्षा समितिले, गाउँपालिका वा नगरपालिकाले। कमेन्ट गर्नुहोस्, कसले? कमेन्ट गर्नुहोस् साथीहरू फटाफट। ल यो भनेको शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समितिले है। शिक्षा नियमावली अनुसार कसले भन्दा विद्यालय व्यवस्थापन समितिले छ, यो प्रावधान छ। शिक्षक सेवा आयोगको नियमावलीमा उल्लेख भएअनुसार होइन अनुसूचीको हेरफेर तथा संशोधन गर्नु परेमा दिएका मध्ये कसले गर्न सक्ने व्यवस्था छ? आयोग आफैले, पाठ्यक्रम विकास केन्द्रले, शिक्षा मन्त्रालयले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले है। आयोगको नियमावलीमा अनुसूची हेरफेर गर्न पर्यो भने कसले गर्न सक्ने व्यवस्था छ ल भन्नुहोस् त। हो ल फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। ल ओके छ, ओके छ, ओके छ, मन्त्रालयले है त, शिक्षा मन्त्रालयले यसको आन्सर सी हो है। विद्यार्थीको नाम थर जन्ममिति संशोधन गर्ने परेमा सिफारिस उपलब्ध गराउने निकाय तलको मध्ये कुन हो? गाउँपालिका, नगरपालिका, वडा समिति, शिक्षा विकास समन्वय इकाइ, वडा शिक्षा समिति। कमेन्ट गर्नुहोस्।
वडा समिति, वडा शिक्षा समिति होइन साथीहरू, बी नम्बरको है त्यसको आन्सर वडा समितिले है त सिफारिस बनाउने। सिफारिस बनाउने कसले हो त भन्दाखेरि वडा समितिले। ल ल हेर्नुहोस् त, एउटा विद्यालयमा भएका विद्यार्थीहरूको कुल विद्यार्थीको एक तिहाई केटीहरू रहेछन् अरे। कुल विद्यार्थीको एक तिहाई केटीहरू रहेछन्, कुल विद्यार्थीको एक तिहाई केटी रहेछन्, केटीहरू रहेछन् र केटीहरूको सङ्ख्या 140 रहेछ अरे है। मानव कुल एक्सजना है, केटीहरूको सङ्ख्या यसको 1/3 बराबर 140। ल हेर्नुहोस् त कति भयो त, 14 तिहा 42, यक्स भनेको 420, 420जना जम्मा विद्यार्थी रहेछन् है त। हामीले कुल विद्यार्थीलाई एक समान दियौँ, त्यसको 1/3 भनेको 140 रहेछन्। त्यो भएर कति भयो त भन्नुहोस् त है, 3 इन्टु 14 तिहा 42, 140 होइन, 140 इन्टु 3 भनेको 420, 420 त करेक्ट आन्सर। बुझ्नु भएको छ? हेर्नुहोस् त एकचोटि फेरि भनिदिनु भन्नुभएको छ। ल हेर्नुहोस् त, एउटा विद्यालयमा रहेका विद्यार्थीको कुल विद्यार्थी सङ्ख्या भनेको छ क्या, कुल विद्यार्थीलाई हामीले यक्स मानौँ, मानौ कुल विद्यार्थी, मानौ कुल भनेको जम्मा विद्यार्थी एक्स भए, ठिक छ। त्यसमध्ये एक तिहाई केटीहरू रहेछन्। केटी भनेको के भयो त भन्दा एक तिहाई कसको त भन्दा एक्सको, जम्मा विद्यार्थीको। त्यो कति हुन् त भन्दा केटी भनेको 140 हुन्, 140 हुन्। अनि भएन त यी एक्स बराबर 140 इन्टु 3 कति भयो त, 14 तिहा 42, 420, 420 is the correct answer. बुझ्नुभयो अब? ल ल ठिक छ। भरियाले भारी बोक्ने डोरीलाई नाम्लो भनिन्छ भने भारी बिसाउने लट्ठीलाई के भनिन्छ? लाठो, लठारो, अडेसो, तोकमा। लेख्नुहोस्। ल तोकमा भनिन्छ है साथी, तोकमा, तोकमा है त, भारी बिसाउने लट्ठीलाई तोकमा भनिन्छ। किताबको च्याप्टर, कोठाको झ्याल, घरको भान्सा भने जस्तै हवाई जहाजको के हुन्छ? किताबमा च्याप्टर हुन्छ, कोठामा झ्याल हुन्छ, घरमा भान्सा हुन्छ, हवाई जहाजमा के हुन्छ? ककपिट हुन्छ है साथीहरू, ककपिट। हवाई जहाजमा ककपिट हुन्छ, अगाडि होइन पाइलट बस्ने ठाउँलाई ककपिट भनिन्छ है। ठिक छ। ल 50 नम्बरमा हेर्नु होला, यदि पेन्टलाई 74128 ले कोड गरिन्छ भने एसेप्टलाई के गरिन्छ? ल हेर्नुहोस् है, अब PAINT, PAINT paint छ। ल हेर्नुहोस् त, PINT छ, ACCPT छ। अब यहाँ यसको लेख्नुहोस् 74128 ACCEPT लेख्नुहोस्, एसेप्ट। अब यसको लेख्नुहोस् है, एसेप्टको। अब ए भनेको त 4 हो, 4 आउन पर्यो यहाँ होइन, 4 आउने भनेको त यहाँ छैन, यहाँ 4 आएन, यहाँ 4 आएन, यहाँ 4 आयो। A is the correct answer. ठिक छ, A is the correct answer. बुझ्नुभयो? हेर्नु त, एसेप्ट भनेको ए भनेको 4 हो, 4 आउने भनेको यहाँ ए छ, यहाँ त 2 आयो हुन्न, 3 आयो हुन्न, 9 आयो हुन्न। This is the correct answer. Okay छ साथीहरू, कति मिलाउनु भयो भन्नु त, कति मिलाउनु भयो साथीहरूले, कति मिलाउनु भयो? ल लेख्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले लेख्नु होला कति मिलाउनु भयो। साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, प्रथम र द्वितीय पत्रका कक्षाहरू धमाधम भइरहेछन् साथी हो। तपाईँले विशेष छुटमा साथीले हेर्न सक्नुहुन्छ है त। साथीहरूले सम्पर्क गर्नुहोला है, भर्नाको लागि साथीहरूले सम्पर्क गर्ने है त। ए प्रथम पत्रको निम्न माध्यमिक तहका साथीहरूले पदमराज सर हुनुहुन्छ, म छु होइन, कुमार सर हुनुहुन्छ, सबिन सर हुनुहुन्छ, सिर्जन सर हुनुहुन्छ। साथीहरूले प्रथम पत्रको लागि साथीहरूले सम्पर्क गर्नुहोला। त्यसको लागि तपाईँहरूले यहाँ दिएका स्क्रिनमा दिएका नम्बरहरूमा भर्खरै म्यासेज गर्नुहोला है, वाट्सएप नम्बरहरूमा कल गर्दा पनि हुन्छ है त। ल ल हेर्नुहोस् त है, यहाँ दिएका नम्बरमा साथीहरूले कन्ट्याक्ट गर्नुहोस् है त। ल 25वटा मिले, ठिक छ नि, ओके छ नि साथीहरू। ल ल, ओके छ, सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिएँ मैले। अब तपाईँले गुरुमन्त्र एकाडेमीको पेजलाई अनिवार्य रूपमा फलो गर्ने होइन, त्यसमा आएका सूचनाहरूलाई चाहिँ सेयर गर्ने अनि त्यसलाई निरन्तर रूपमा परीक्षा पनि दिने काम गर्नुहोला है। ल है त, यति भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु साथीहरू। सम्पूर्ण साथीहरूलाई धन्यवाद। Thank you.